एसटिभी न्युजमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसियुमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु। यसैसँग नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 25। कोरोना संक्रमित 27 वर्षीय महिलाले नेपालगञ्ज मेडिकल कलेजमा जन्म दिएको बच्चाको PCR report negative. आमा र शिशुको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको अस्पतालद्वारा जानकारी। दैलेखमा PCR परीक्षण गर्न सुरु। दैलेखमै परीक्षण गरिने भएपछि रिपोर्ट छिटो आउन सक्ने स्थानीयवासीको विश्वास। र अमेरिकामा मंगलबार एकै दिन 34,000 भन्दा धेरै नयाँ कोरोना संक्रमित भेटिए। 24 घण्टामा भारतमा पनि कोरोना भाइरसका करिब 17,000 नयाँ संक्रमित थपिए। समाचारको सुरु कोरोना अपडेटबाट। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बिहिबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 11,162 पुगिसकेको छ। नेपालमा 2,650 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने हालसम्म नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 26 पुगेको छ। त्यस्तै गरेर प्राप्त जानकारी अनुसार नेपालमा हालसम्म 1,82,466 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। त्यस्तै गरेर नेपालमा 8,486 जनालाई आइसोलेसनमा राखिएको छ। नेपालको कोरोना अपडेट सकियो। अब पालो विश्वभरिको कोरोना अपडेटको। जोन्स हपिङ्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 23,81,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन्। लगभग 1,22,000 भन्दा बढीको मृत्यु भएको छ र 6,56,000 संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 11,88,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने 53,000 भन्दा बढीको मृत्यु र 6,60,000 भन्दा बढी निको भइसकेका छन्। तेस्रो प्रभावित मुलुक रसियामा 6,06,000 भन्दा बढी संक्रमितहरू छन् भने 8,500 बढीको मृत्यु र 3,68,000 निको भएर घर फर्किसकेका छन्। चौथो प्रभावित मुलुक भारतमा हालसम्म 4,73,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने 14,800 जनाको मृत्यु भइसकेको छ र 2,71,000 निको भएर घर फर्किसकेका छन्। कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसियुमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। स्याङ्जाको सिरुबारी निवासी 55 वर्षीय पुरुषको गए राति 11 बजेर 35 मिनेटमा मृत्यु भएको अस्पतालका सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने व्यक्तिको संख्या 25 पुगिसकेको छ। डायबिटिजबाट पीडित उनलाई असार 8 गते अस्पतालमा भर्ना गरिएको थियो। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार गर्दा गर्दै कोरोना संक्रमितको मृत्यु भएका स्याङ्जाका यी पुरुष दोस्रो व्यक्ति हुन्। यसअघि पनि सोही अस्पतालमा स्याङ्जाकै 58 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको थियो। र त्यस्तै गरेर अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको अति आवश्यक बाहेक सबै सेवा बन्द गरिएको छ। शव व्यवस्थापन गर्दा अन्य सेवाग्राहीहरूलाई पनि सर्न सक्ने भएकाले अस्पतालको सेवा बन्द गरिएको निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको छ। अस्पतालका सेवाहरू बिहिबार बन्द गरी शुक्रबारबाट सञ्चालनमा ल्याइने बताइएको छ। कपिलवस्तु कृष्णनगरकी कोरोना संक्रमित 27 वर्षीय महिलाले नेपालगञ्ज मेडिकल कलेजमा जन्म दिएको बच्चाको PCR report negative आएको छ। बुधबार साँझ प्राप्त नतिजा अनुसार आमाको रिपोर्ट पनि नेगेटिभ नै आएको छ। नेपालगञ्ज मेडिकल कलेजले आमा र शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको समेत जनाएको छ। एक महिना अगाडि भारतबाट फर्केर रूपन्देहीमा क्वारेन्टिनमा बसेकी ती महिलाको PCR परीक्षण गर्दा जेठ 30 गते कोरोना संक्रमण पुष्टि भएको थियो, तर अहिले भने उनको रिपोर्ट नेगेटिभ आएको छ। दैलेखमा पशु अस्पताल तथा पशु सेवा कार्यालय परिसरमा मेसिन राख्नका लागि नयाँ भवन निर्माण गरी औपचारिक रूपमा PCR जाँच गर्ने काम सुरु गरिएको छ। सो अवसरमा राज्यमन्त्री नवराज रावतले कर्णालीमा तीनवटै यन्त्र सञ्चालनमा सरकारले सहयोग गर्ने बताउँदै स्वास्थ्यकर्मीलाई उच्च मनोबलका साथ काम गर्न सुझाव दिनुभएको छ। संघीय सांसद रविन्द्र राज शर्माले आफ्नो निर्वाचित क्षेत्र विकासको 1 करोड 6 लाख रुपैयाँबाट यन्त्र खरिद गरिएको थियो। होटल व्यवसायी महासंघले 14 बुँदे माग राख्दै तत्काल सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। कोभिड-19का कारण सबै होटल बन्द भएको तर सरकारले साना होटलहरूलाई व्यवस्था गरेको भन्दै साना होटल व्यवसायीहरूको छाता संगठन महासंघले विभिन्न 14वटा माग राख्दै तत्काल पूरा गर्न सरकारलाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी महासंघका अध्यक्ष हिराध्वज शाहले माग सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। होटलहरूले विदेशबाट आउने नागरिकको इच्छा अनुसार सस्तो दरका होटलमा क्वारेन्टिन बस्न पाउने गरी व्यवस्थापन नगर्न माग समेत गरेका छन्। व्यवसायीहरूले तीनवटै तहका सरकारले पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति नियम तर्जुमा गर्दा महासंघ मातहतका निकायहरूको प्रतिनिधित्व गराउन समेत माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। अमेरिकामा मंगलबार एकै दिन 34,000 भन्दा धेरै नयाँ कोरोना संक्रमितहरू फेला परेका छन्। जोन्स हपिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार मंगलबार 34,720 नयाँ संक्रमित फेला परेका हुन्। मंगलबार अमेरिकाका तीन राज्यमा अहिलेसम्मकै सबैभन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। क्यालिफोर्निया, टेक्सस र फ्लोरिडामा अहिलेसम्मकै सबैभन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। अमेरिकाको सेन्सस ब्युरोको आकलन अनुसार ती तीन राज्यमा अमेरिकाको समग्र जनसङ्ख्याको एक चौथाइ भन्दा धेरै मानिस बसोबास गर्दै आएका छन्। टेक्ससमा मंगलबार एकै दिन 5551 नयाँ संक्रमित फेला परेका छन्। त्यस्तै क्यालिफोर्नियामा 7149 जना नयाँ संक्रमित फेला पर्दा फ्लोरिडामा पनि 5511 नयाँ संक्रमित फेला परेका छन्। र भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका करिब 17,000 नयाँ संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 16,922 नयाँ संक्रमित फेला परेका हुन्। यससँगै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4,73,105 पुगेको छ। अहिलेसम्म भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 14,894 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसका कारण 418 जनाको मृत्यु भइसकेको छ। भारतको सबैभन्दा प्रभावित महाराष्ट्रमा 1,42,000 भन्दा धेरै कोरोना भाइरसका संक्रमितहरू भेटिएका छन् भने 6739 जनाको मृत्यु भइसकेको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।